ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पातको दोस्रो अध्यायको अहिले 40 नम्बर सूत्रको हामी यसैको सेरोफेरोमा यात्रा गरिरहेका छौँ। यस सूत्रमा चाहिँ शौच जुन 10वटा नियम मध्येमा यो छैटौँ नियम, यम र नियम भनेर विभाजन गरिएको छ। नियम अन्तर्गतको नियम चाहिँ यो पहिलो शौच। शौच भन्नुको अर्थ र अभिप्राय हो शोधन र शुद्धिकरण गर्नु भन्ने अर्थ हुन्छ। यहाँ चाहिँ बाहिरी शोधन र भित्री शोधन, यहाँ दुई प्रकारको शोधनको विषयमा चर्चा गरिएको छ। हामीले शोधन भन्ने बित्तिकै हामी बस यो शरीरलाई यसलाई मुख धुने, हातखुट्टा धुने, अनि बढीभन्दा बढी नुहाई धुवाई गर्ने, अनि त्यति गरेपछि शोधन भयो भनेर चाहिँ हामी ढुक्क पर्छौँ। हामी चाहिँ यो नै सबैभन्दा ठुलो हामीले चाहिँ नराम्रोसँग चाहिँ जुन बुझ्नुपर्ने कुरा बुझ्ने कोसिस हामी गरेनौँ भन्ने यस्तो बुझाइ बुझिन्छ। यहाँ चाहिँ शोधन भन्नुको अर्थ हो एकदम निर्मल, एकदम पवित्र, एकदम चोखो। जहाँ निर्मल हुन्छ, जहाँ पवित्र हुन्छ, जहाँ चोखो हुन्छ, त्यहाँ अत्यन्त परम सुन्दर हुन्छ, सौन्दर्य हुन्छ त्यहाँ चाहिँ। तर हामी एकदम चतुर र चलाक, निकै चलाक, 84 लाख योनिहरूमा मानिस चाहिँ असाध्यै चलाक, असाध्यै चतुर। अब यस्तो किसिमको चाहिँ अहिले एउटा मानिस भन्ने बित्तिकै त्योभित्र हामी सबै पर्छौँ, म लगायत चाहिँ हामी सबै। यस्तो संस्कार हामीले बनाइसकेको छौँ, बनिसकेको छ। पुरै सम्पूर्ण शरीरलाई चाहिँ धपक्क ढाक्ने कपडाले ढाकेर हामी त्यो कपडालाई ढाक्ने कपडालाई चाहिँ हामी चाहिँ सर्ट भन्छौँ, प्यान्ट भन्छौँ, कुर्ता भन्छौँ, सुरुवाल भन्छौँ, कोट भन्छौँ, ज्याकेट भन्छौँ। विभिन्न किसिमको चाहिँ आवरणद्वारा चाहिँ हामीले शरीरलाई ढाक्छौँ। किन त भन्दाखेरिमा भित्र एकदम फोहोर छ, शरीरमा एकदम एकदम नराम्रो विकृत अवस्था चाहिँ हामीले बनाइसकेका छौँ, जो बाहिर देखाउनु पनि लाज मर्दो छ। कसैले एकदम दुब्लो न दुब्लो बनाएको छ शरीरलाई, अब ढाक्नै पर्यो, जिङ्रिङ्ग परेको छ शरीर चाहिँ नि, ठक्कै चाहिँ नि सर्ट प्यान्ट कुर्ता सुरुवाल लगाएर, कोट प्यान्ट सहित अझ टाई साई पनि लगाएर, टोपी सोपी चस्मा सस्मा जुत्ता पन्जा लगाएपछि त भित्र जस्तो सुकै चाहिँ नि त्यो विकृत होस्, नराम्रो होस्, फोहोर होस्, बाहिर राम्रो देखेपछि त राम्रो भन्ने चाहिँ अर्थ गरिन्छ। अर्को थरी हुन्छ मोटो नमोटो पेट त चाहिँ घ्याम्पो जस्तो बनाइराखेको छ, घ्याम्पो जस्तो बनेको छ। अब त्यस्तो चाहिँ त्यो चाहिँ कार्टुन जस्तो त्यो शरीर छ, त्यसलाई पनि लुकाउनै पर्यो, नत्र चाहिँ त मान्छेहरूले चाहिँ त अब हेर्दै हेर्दैनन्। अधिकांश मानिसहरूको चाहिँ यस्तो सोच हुन्छ कि सबैले मलाई हेरुन्, सबैले मेरो प्रशंसा गरून्, सबैले मलाई माया गरून्, सबैले मलाई चाहिँ एकदमै मित्र बनुन् र बनाउन् भन्ने यस्तो किसिमको चाहिँ हरेक मानिसको त्यो इच्छा र आकाङ्क्षा हुन्छ त्यो। त्यसकारण चाहिँ नि अब त्यो नराम्रो भयो भने त मान्छेले हेर्दै हेर्दैन, फोहोर भयो भने त मानिस नजिक आउँदै आउँदैन। अनि लुकाउने प्रयत्नको सुरुवात नै यो चाहिँ नि हामीले वस्त्र धारण गर्ने, अनेक प्रकारको मेकअपहरू गर्ने, यहाँ भित्र जतिसुकै दुर्गन्ध भए पनि यस्तो पर्फ्युमहरू चाहिँ नि, सुगन्धहरू चाहिँ नि सृजना गरिएको छ। त्यो चाहिँ नि सुगन्ध चाहिँ नि शरीरमा कपडामा लगाएपछि भित्र जतिसुकै गनाउने भए पनि बाहिर महँग बास्ना आउँछ अब चाहिँ। अनि छालामा चाउरी परेको होस् कि त्यो कालो न कालो दागहरू चाहिँ नि अनेक किसिमको चाहिँ नि त्यो छालामा त्यो फोहोर देखिन्छ। अब त्यसलाई पनि ढाक्नको लागि चाहिँ अनेक किसिमका लोसन र क्रिम र चाहिँ पाउडर र चाहिँ यस्ता यस्ता चाहिँ मेकअपका सामग्रीहरू चाहिँ सृजना र सृष्टि गरिएको छ। अनि बाहिरबाट हेर्दा त असाध्यै राम्रो। यो नै सबैभन्दा ठुलो चाहिँ ठगी गर्ने चाहिँ जुन प्रविधि र प्रक्रियाको चाहिँ सृजना भयो, यसैले गर्दाखेरिमा एउटा मान्छेको शरीर यति सुन्दर हुन सक्थ्यो, एउटा मान्छेको शरीर यति बलियो हुन सक्थ्यो, एउटा मानिसको चाहिँ शरीर चाहिँ यो जीवन र जगतमा 84 लाख योनिमा एकदम सशक्त, शक्तिशाली, अति सुन्दर, परम सुन्दर बन्न सक्थ्यो, बनाउन मिल्थ्यो र बनाउन मिल्छ। तर दुर्भाग्य आज हामीहरूले चाहिँ नराम्रोसँग बिगार्यौँ, नराम्रोसँग बिग्रियो, एकदम कुरूप जस्तो छ शरीर चाहिँ नि। एउटा कपडामा शरीरमा वस्त्र धारण नगरिकन आफैले आफ्नो ऐना अगाडि बसेर आफ्नो शरीरलाई हेऱ्यो भने त्यो आफैलाई मन पर्दैन, यति नराम्रो छ यो शरीर चाहिँ। यदि प्राकृतिक जीवन जिउने, जो प्राकृतिक जीवन जिउने हामीले दुर्गम ठाउँमा, लेकमा, हिमालमा भएका चाहिँ कतिपय चाहिँ त्यहाँका युवा युवतीहरू, त्यहाँका मानिसहरूलाई चाहिँ हामी देख्यौँ भने उनीहरूको चेहरामा त्यो लालिमा हुन्छ, सौन्दर्य हुन्छ, उनीहरूको चेहरामा बडा मिठो, असाध्यै मिठो रमाइलो मुस्कान हुन्छ। त्यो चाहिँ निष्कपट, एकदम निर्मल, एकदम पवित्र। उनीहरूमा कुनै पनि त्यो छल कपट र चाहिँ त्यो ढाँट्ने त्यो चाहिँ नि पटक्कै हुँदैन। त्यो चाहिँ बस जो छ त्यो उनीहरू देखाउँछन्, जो छ त्यो चाहिँ नि उनीहरूले आफ्नो भित्र जो छ त्यही छ्याङ्ग देखाउँछन् उनीहरू। किनकि भित्र जब नराम्रो छ भने लुकाउनु पर्ने हो नि त। यदि राम्रो छ भने त किन लुकाउनु पर्यो र, केलाई लुकाउने र? त्यसो भएर त चाहिँ महात्माहरू, योगीहरू, सन्तहरू उनीहरू एकदम एकदम कमसे कम चाहिँ नि वस्त्र चाहिँ धारण गरेका हुन्छन्। अझ कतिपय चाहिँ ती नागा साधुहरू त वस्त्र नै लगाउँदैनन्। शरीरमा कपडा राख्नु भनेको उनीहरूको लागि अपमान जस्तो हुन्छ। त्यो यति सुन्दर शरीर हुन्छ उनीहरूको, हृष्टपुष्ट, साँच्चीकै साधुहरू है। त्यो सबैमा त्यो लागु हुन्छ भन्ने चाहिँ फेरि होइन नि। फेरि चाहिँ यहाँ हामीले कतिपय साधुको भेषमा, योगीको भेषमा चाहिँ हामीले यहाँ भन्न अलिकति अप्ठ्यारो हुन्छ, भन्न मिल्दैन यो चाहिँ। जसरी चाहिँ नि रावणले चाहिँ सीतालाई हरण गर्नु पर्यो त उसले साधुको भेष लिएर आएर मात्रै त्यो सफल भयो। यसरी चाहिँ नि यहाँ साधुको भेषमा पनि यहाँ चाहिँ नि त्यस्तो किसिमको चाहिँ नक्कली काम, एकदमै गलत काम, एकदमै चाहिँ नि छक्क्याउने र ढाँट्ने काम भएको चाहिँ नि प्रशस्त मात्रामा देखिन्छ। त्यो जो चाहिँ नि हामीहरूले यो शरीरलाई चाहिँ नि ठग्ने र ढाँट्ने, छलकपट गर्ने, जो होइन त्यसलाई हो भन्ने प्रयास गर्नु, जो होइन त्यो हो भन्ने, जो हो त्यसलाई होइन भनेर चाहिँ यसरी ठग्ने चाहिँ त्यस्तो चाहिँ प्रवृत्तिको हामीले एकदम एकदम विकास गरेर अहिले चाहिँ त्यो नै सत्य हो, त्यो नै चाहिँ नि जीवन हो, त्यो नै राम्रो हो भन्ने अर्थ गर्नु बाध्य हुनु परेको छ अहिले चाहिँ। अहिले यस्तो लाग्छ अब लुगा लगाएन भनेदेखि त यो शरीर त अहिले चिसो महिनामा, जाडो महिनामा लुगा लगाएन भनेदेखि त अहिले रुगा लागिहाल्छ, खोकी लाग्छ, निमोनिया आउन थाल्छ, चिसोले अनेक समस्याले पीडित हुन्छ। तर वास्तवमा चाहिँ शरीर त्यस्तो होइन नि। धेरै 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 वर्ष अगाडिको चाहिँ मेरो एउटा अनुभव चाहिँ नि, मैले आफूले गरेको अनुभव चाहिँ नि, त्यतिखेर एकदमै म युवा अवस्थाको, म 35 पनि नागेको थिएँ या थिएन, मलाई यति उमेर भन्ने चाहिँ मलाई थाहा छैन। तर त्यतिखेर म जब युवा अवस्थाको त्यो समय, त्यो शरीरको अवस्थामा थिएँ म चाहिँ। अब हामीले योग गर्दाखेरिमा धेरै धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन र चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ। त अहिले त हामी चाहिँ यहाँ गर्मी ठाउँमा छौँ। असङ्ख्य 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 जो हामी कल्पनै गर्न सक्दैनौँ ती उच्च कोटिका ती योगीहरू त्यो हिमालको त्यो गुफामा जहाँ बरफै बरफले ढाकिएको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ नि वस्त्र नै हुँदैन उनीहरूको चाहिँ। तर खै त उनीहरूलाई न रुगा लागेको हुन्छ, न खोकी लागेको हुन्छ, न निमोनिया लागेको हुन्छ, न चिसो भएर चाहिँ हात दुख्छ, खुट्टा दुख्छ। हामीहरूको त यहाँ अलिकति चिसो भनेदेखि त खुट्टा दुखेर, हात दुखेर, ढाड दुखेर उठ्न र बस्न नै गाह्रो, त्यस्तो चाहिँ नि अनुभव छ अहिले चाहिँ। जबकि ती योगीहरू चाहिँ हिमालमा बसेका छन्, तर उनीहरूलाई चाहिँ त्यो चिसोको महसुस नै भएको देखिँदैन। कसरी? अनि मलाई लाग्थ्यो यो योगको चाहिँ एउटा अभ्यास चाहिँ हिमालमा गएर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ एउटा इच्छा चाहिँ थियो। तर परिस्थितिवश चाहिँ म त्यो हिमाल जान सकिरहेको अवस्था थिएन। अचानक यस्तै पुस माघको समय थियो, त्यो वर्ष यस्तो चिसो भयो, यस्तो चिसो भयो, यस्तो चिसो भयो कि चौर त सबै चाहिँ नि सेताम्मै भएर बरफ जस्तो हिमाल भइरहेको थियो चौर त चाहिँ नि। न्यूनतम चाहिँ नि माइनस डिग्रीभन्दा नि तल झरेको त्यस्तो अवस्था थियो यहाँ काठमाडौँमा। म त्यतिखेर चाहिँ नि बागमतीको किनारमा, पशुपतिको छेउमा त्यहाँ चाहिँ नि बसोबास गर्ने गर्थेँ म चाहिँ। बिहान उठेर यसो हेरेको त ओहो, पुरै हिमाल जस्तो चाहिँ भइरहेको रहेछ। हरियालीमा, रुखमा, घरमा, चौरमा जताततै सेतै चाहिँ नि पुरै बरफै बरफ चाहिँ नि। अनि मलाई चाहिँ नि त्यो जुन चाहिँ हिमालमा गएर चाहिँ नि केही परीक्षण गर्नुपर्छ भन्ने जुन मेरो चाहिँ इच्छा थियो त्यो जागेर आयो। हिमाल त यहीँ बन्यो, अब चाहिँ नि अब यहीँ चाहिँ यसको मैले अभ्यास गर्छु भनेर अनि म चाहिँ त्यो बागमतीको किनारमा चौरमा, त्यतिखेर त यो 42-45 साल ताकको चाहिँ समय अवस्था हो। 2042 सालदेखि 45 समयको अवस्था त त्यो पशुपतिको क्षेत्र जुन पिङ्गलथान भनिन्छ त्यहाँ त एउटा घर पनि थिएन, त्यहाँ चाहिँ घरै थिएन त्यहाँ। अनि त्यहाँ चाहिँ नि म चाहिँ नि अब मुटुलाई चाहिँ गाँठो पारेर दह्रो बनाएर आज चाहिँ म यो चिसोको हिमालको अभ्यास गर्छु भनेर म त्यहाँ बसेँ। सुरुमा त मैले चाहिँ नि स्वेटर भित्र चाहिँ नि दुई तिनवटा चाहिँ नि जाकेटहरू, स्वेटरहरू, कपडाहरू र बाहिर पनि मोटो न मोटो जाकेट लगाएर चाहिँ बसेँ पहिला त। एकछिन चाहिँ यस्तो भयो, यस्तो भयो, यस्तो भयो कि त ल खत्तम भयो, खत्तम भयो, खत्तम भयो, खत्तम भयो भनेर त्यहाँबाट चाहिँ नि त्यो मनले भाग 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 बनेर चाहिँ नि अब यहाँ बस्यो भनेदेखि शरीर खत्तम हुन्छ, यहाँ बस्यो भनेदेखि त रोग लाग्छ, यहाँ बस्यो भने त बर्बाद हुन्छ भनेर यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, यस्तो गाह्रो, मानिलिउँ कि त्यो मुटु नै रोकिएला जस्तो हुन थाल्यो, श्वासै रोकिएला जस्तो हुन थाल्यो, शरीर चाहिँ पुरै कम्पायमान डग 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 गरेर चाहिँ मुटु नै काँप्नु थाल्यो, एकदमसँग कम्पन हुन थाल्यो। तर मैले छोडिनँ यसलाई चाहिँ, हेरौँ, हेर्दै जाउँ, हेर्दै जाउँ। भैरव तन्त्रमा शिव भन्नुहुन्छ, कुनै पनि चाहिँ नि एउटा त्यो 108 सूत्रमा एउटा यस्तो सूत्र छ, कुनै पनि चाहिँ जटिल समस्या र परिस्थिति आयो भने त्यसलाई हेर्दै जानु, हेर्दै जानु भनेर चाहिँ त्यो सूत्रमा बताउनुहुन्छ। त्यतिखेर मैले विज्ञान भैरव तन्त्रको निकै निकै अध्ययन गर्थेँ र केही अभ्यासहरू पनि गर्ने गर्थेँ मैले चाहिँ। र त्यो पनि एउटा विज्ञान भैरव तन्त्रकै एउटा सूत्रको अभ्यासको चाहिँ नि प्रक्रिया हो त्यो चाहिँ नि। र अब मैले जसरी पनि त्यो चिसोलाई चाहिँ हेर्नुपर्नेछ, त्यो चिसोले के गर्छ त शरीरलाई, त्यो चिसोले के गर्छ त्यो मनलाई, चिसोबाट के हुन्छ, कस्तो हुन्छ, त्यसको चाहिँ मैले महसुस गर्नु छ, अनुभव गर्नु छ मैले चाहिँ। त सुरुमा त यति गाह्रो भयो, यति गाह्रो भयो, यति गाह्रो भयो, यति गाह्रो भयो कि सबै शरीर चाहिँ पुरा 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 थर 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 काँपिरहेको छ, मुटु पनि चाहिँ ढ्याङ्ग्रो ठोकेछ, ड्वाङ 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 गरेर चाहिँ उफ्रिरहेको छ। त्यो मन त चाहिँ यहाँबाट भाग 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 भनेर चाहिँ चिच्याइरहेको छ, चिच्याइरहेको छ। तर मैले छोडिनँ, छोड्दै छोडिनँ, छोड्दै छोडिनँ, छोड्दै छोडिनँ। त केही समयपछि त अचम्म भयो, अचम्म भयो, त्यो कल्पनै गर्न नसक्ने। अब त्यहाँ यस्तो भयो, त्यो चिसो नै तातो हुँदै आयो, त्यो चिसो नै चाहिँ चिसो नै रहेन त्यो चाहिँ नि। बडा अद्भुत एउटा आश्चर्य त्यतिखेर मैले अनुभव गरेँ मैले चाहिँ। त्यसपछि त चाहिँ नि म त्यो हिमालमा छु, बरफमा छु या चाहिँ म चाहिँ नि घरको न्यानो कोठामा छु, केही फरकै रहेन त्यहाँ। सबै त्यो पहिला खुट्टा त कक्रा कुक्रुक्क भएको त्यो खुट्टा, त्यो ढाड, त्यो स्नायु, त्यो मांसपेशी, त्यो छालाहरू चाहिँ नि तातो हुँदै आएपछि त तातो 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 हुँदै आयो, अचम्म लाग्यो। त्यसपछि चाहिँ मैले चाहिँ नि एक एक गर्दै सबै चाहिँ ती चाहिँ ज्याकेटहरू, स्वेटरहरू सब खोल्दै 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 पुरा नग्न अवस्थामा रहे। तर पनि जाडै भएन, चिसै भएन, चिसै भएन। अनि त्यसपछि त म बडा मक्क परेँ, नाक ठुलो बन्यो, एकदम ठुलो भएर आयो नाकको चाहिँ, यस्तो अहङ्कार भएर आयो कि मैले चिसोलाई जितेँ, मैले चाहिँ यो बलद्वारा मैले चिसोलाई जितेँ मैले चाहिँ भनेर चाहिँ पुरा अहङ्कार भयो, घमण्ड भयो। र जब चाहिँ नि मैले चाहिँ नि जुन अभ्यास चाहिँ को लागि मैले गरेको थिएँ त्यो अभ्यासमा म पुरा 100मा 100% म सफल भएँ भनेर त्यसपछि मैले त्यो अभ्यासलाई, त्यो साधनालाई उज्यालो पनि भयो। बिहानै म 3 बजे उठेर चाहिँ 3, 3:30 बजेपछि मैले त्यो अभ्यास सुरु गर्न थालेको थिएँ। छ्याङ्ग उज्यालो हुन थाल्यो, अब त मान्छेहरू पनि आउँछन् भनेर त्यसपछि मैले त्यो साधनालाई अब स्थगित गर्नुपर्ने थियो र मैले स्थगित गरेँ। र भित्र चाहिँ यस्तो अहङ्कार थियो, मलाई यस्तो अहङ्कार थियो कि चाहिँ नि मैले योगको ठुलो अभ्यास गरेँ मैले चाहिँ नि भन्ने चाहिँ मलाई त्यो भित्रभित्र गर्वको साथमा ठुलो अहङ्कार थियो। त्यो एक दिन चाहिँ नि म बिहान 3 बजी उठेर नुहाइधुवाइ गरेर पशुपति गुहेश्वरी माथि मृगस्थली गएर उतै योगहरू प्राणायामहरू गर्ने गरिन्थ्यो। अनि त्यो क्रममा चाहिँ नि बागमती किनारमा गएर एकछिन हेरेँ मैले, त्यहाँ बडा अचम्मको त्यहाँनिर चाहिँ मान्छे देखेँ मैले। त्यो अचम्मको मान्छे कस्तो त भन्दाखेरिमा पुस र माघको जाडोमा त्यस्तो चिसोमा कोही त कमर कमर आउने पानीमा डुबेका छन्, कोही घोडा घोडासम्म पानी आउनेमा छन्। अनि त्यो चाहिँ नि जहाँ लास जलाइन्छ आर्यघाटमा, लास जलाइसकेपछि चाहिँ नि अब त्यो चाहिँ नि खरानी बगाएर चाहिँ नि जुन नदीमा चाहिँ नि पखालिन्छ त्यो लास जलाउने ठाउँ चाहिँ। अनि कतिपयको चाहिँ नि त्यहाँ चाहिँ नि सुना भेटिँदो रहेछ। त्यहाँ चाहिँ सुना चाहिँ नि एउटा धर्म या एउटा आस्था र विश्वासको कारणले चाहिँ नि कतिपयले चाहिँ नि त्यो मरेको मानिसको शरीरमा भएको केही आन्तरिक चाहिँ नि त्यस्तो सुनाहरू चाहिँ नि उनीहरूले त्यही समर्पित पनि गर्दा रहेछन्। त्यो आगोले जलेर पुरै चाहिँ नि त्यो पग्लिएर एउटा डल्लो भएर चाहिँ नि त्यो पानीमा चाहिँ नि खरानीको साथमा चाहिँ नि डुबुल्की लगाउँदो रहेछ। अनि ती मान्छेले त्यो खोज्दा रहेछन्। त्यहाँ चाहिँ लामो चाहिँ बिँड भएको चाहिँ नि कोदालो लिएर अनि त्यसले चाहिँ त्यो बालुवाभित्र चाहिँ त्यस्तो सुना खोज्दो रहेछन् तिनीहरूले। त्यो देखेपछि चाहिँ मेरो अहङ्कार चकनाचुर भएर आयो। म त साधु मान्छे, योगी मान्छे, योग गरेको, योगको विशेष अभ्यास गरेको मान्छे भनेर चाहिँ मैले आफूलाई चाहिँ नि निकै घमण्ड गरेको थिएँ। तर ती मान्छेहरू त चाहिँ नि उनीहरू न योग गरेका छन्, न प्राणायाम गरेका छन्, न त्यो चाहिँ हिमालको अभ्यास गर्ने क्रममा छन् उनीहरू चाहिँ। तर खै त तिनीहरूलाई त चिसो भएको छैन। अहिले हामी त्यो बागमतीको चाहिँ पानी यो पुस र माघको समयमा गएर छुयो भनेदेखि चाहिँ त्यो हातै झर्ला, खुट्टै झर्ला जस्तो हुन्छ। अनि तिनीहरूलाई किन चिसो नभएको त भने, अनि पछि मैले यो कुरालाई, यो रहस्यलाई मैले बुझ्दै गएँ कि हामीले शरीरलाई जस्तो बनाए त्यस्तो बन्दो रहेछ। यो चिसोमा चिसोको चिसो चिसोको चिसोमा राखिरह्यो भनेदेखि एकछिनपछि त्यो चिसो नै तातो भएर आउँदो रहेछ। त्यो यस्तो चाहिँ नि हामीले यसलाई संस्कार भनौँ, यसलाई हामी बानी भनौँ, यसलाई आदत भनौँ, या यसलाई हामी अभ्यास भनौँ, हामी जे पनि नाम दिन सक्छौँ हामी चाहिँ। त अहिले हामीहरूको शरीर चाहिँ नि पुराको पुरा चाहिँ नि त्यो मोटो न मोटो चाहिँ लुगाले ढाकेर राति सुत्दा पनि मोटो मोटो चाहिँ गद्दा र सिरकले ढाकेर सुत्छौँ हामी चाहिँ नि। यदि त्यसो गरेन भनेदेखि चाहिँ नि बस अब बिरामी निश्चित रूपले ग्यारेन्टी बिरामी हुन्छ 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 हुन्छ। त्यो हामी सबैले भोगेकै कुरा हो, बुझेको जानेकै कुरा हो। तर यही शरीरलाई यदि हामीले त्यो चिसोमा आदत र बानी बसाल्यो भनेदेखि त्यो जस्तो बनाए त्यस्तो हुँदो रहेछ भनेर। यस्तै अर्को पनि एउटा घटना, हुन त मैले आफ्नो वर्णन गर्न खोजेको होइन, मैले यो अभ्यासको चाहिँ एउटा सबैले हामीले बुझ्नुपर्ने योगको साधनाको क्रममा त्यहीलाई मैले यहाँ जोड्न खोजेको मात्रै हो। म त्यतिखेर चाहिँ नि भर्खर चाहिँ नि करिब करिब 15-16 वर्ष, 17 वर्ष करिब करिब लाग्न लागेको थिएँ। त्यतिखेरको अवस्थामा म हप्तामा एकपटक नुहाउँथेँ। म चाहिँ शनिबारको दिन स्कुल बिदा हुन्थ्यो, बिदाको दिन चाहिँ नि नुहाउँदाखेरिमा बडा मुस्किल, बडा मुस्किलले पानी त्यो शरीरमा राख्दाखेरिमा बुरुक बुरुक उफ्रिनु पर्थ्यो, त्यति गाह्रो हुन्थ्यो, नुहाउनै गाह्रो, नुहाउनै गाह्रो। र त्यो क्रम चल्दै गयो। हप्तामा एकपटक चाहिँ बडा मुस्किलले, किनकि स्कुलमा फेरि नुहाएन भनेदेखि त सबैले चाहिँ नि नराम्रो दृष्टिकोण हेर्छन् भन्ने कारणले पनि चाहिँ नि त्यो नुहाउनै पर्थ्यो र नुहाइन्थ्यो त्यो चाहिँ। र पछि चाहिँ नि गुरुसँग सम्पर्क भयो, धेरै अब योगको अभ्यासहरू पनि गर्न क्रममा चाहिँ हामी लाग्न थाल्यौँ। र त्यो क्रममा चाहिँ अब यहाँ सबै गुरु लगायत सबै आध्यात्मिक क्षेत्रमा लागेकाहरू बिहान उठ्ने बित्तिकै नुहाउनै पर्छ भन्छन्, नुहाउनै पर्छ भन्छन्, दैनिक नै। अब आफूलाई त हप्तामा एकपटक नुहाउनु पनि महाभारत जस्तो चाहिँ नि अब त्यस्तो चाहिँ अवस्था छ, कसरी नुहाउने त अब चाहिँ। अनि धेरै चाहिँ मैले सोच्दै गएँ, विचार गर्दै गएँ, ती सबै मान्छेहरू कसरी नुहाउँछन् त, कसरी नुहाउँछन् त भनेर निकै सोच्दै सोच्दै गएपछि अनि पछि अचानक चाहिँ मलाई झलक्क एउटा यस्तो याद आयो, सम्झना भएर आयो। जस्तै जाडोमा पनि जस्तै चिसोमा पनि हामीले यो मुख त ढाक्दैनौँ हामी चाहिँ। रातभरि पनि सुतेको बेलामा चाहिँ नि सबै ढाकेको हुन्छ, सिरक र चाहिँ त्यो चाहिँ कम्बल र ब्ल्याङ्केटले चाहिँ नि, तर मुख चाहिँ हामीले ढाक्दैनौँ हामी चाहिँ नि। किनकि कथम कदाचित झुक्किएर चाहिँ त्यो नाक बन्द भयो भने त मान्छे मरिहाल्छ। त्यो कारण पनि सायद हुनसक्छ हामीले हाम्रो मुखलाई, हाम्रो चेहरालाई ढाक्दैनौँ हामी चाहिँ नि। खै त उसलाई त चिसो हुँदैन त, अरू शरीरलाई चाहिँ चिसो हुने भनेपछि अब जब मुखलाई चिसो हुँदैन भने अरू शरीरलाई किन चिसो भयो त? यो प्रश्न उठ्यो मेरो मनमा चाहिँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ शरीरको अरू तुलनामा हामी बिहान उठेर जति चिसो पानीले पनि मुख धुन्छौँ केही फरक पर्दैन, एकैछिन गाह्रो त हुन्छ, तर त्यो के सहज रूपमा त्यसलाई चाहिँ हामी लिन सक्छौँ। जस्तो हात जस्तो खुट्टा पनि चाहिँ हामी सजिलोसँग चाहिँ धुन सक्छौँ। तर जुन अङ्ग हामीले स्वेटरले, कपडाले, जाकेटले ढाकेको जति पनि अङ्ग हो त्यो अङ्गमा चाहिँ एक थोपा पानी मात्रै पऱ्यो भने जिरिङ्ग भएर चाहिँ उफ्रेर आउँछ यसरी चाहिँ भने। अनि मैले अँ भाइ कुरो यस्तो रहेछ ल, अब कुरो बुझेँ मैले भनेर। अनि त्यसपछि चाहिँ मैले त्यहाँबाट चाहिँ पुरा कपडा खोलेर अनि 3 बजे बिहान म त्यो चिसोसँग खेल्न सुरु गर्न थालेँ। अनि त्यहाँबाट मैले चाहिँ सुरु सुरुमा त निकै नै गाह्रो, निकै नै गाह्रो, निकै नै गाह्रो हुँदै गयो। तर पछि चाहिँ अब त्यो गाह्रो गाह्रो नै रहेन। त्यसपछि चाहिँ बडा आनन्द आउन थालेपछि चाहिँ जसरी चाहिँ मुखमा पानी हाल्दाखेरिमा र कपडाले ढाकेको ठाउँमा पानी हाल्दाखेरि पुरुक्क पुरुक्क उफ्रिनु पर्थ्यो भने अब त्यो स्थिति रहेन अब चाहिँ। र त्यो एउटा चाहिँ मलाई त्यो एउटा राम्रो अनुभव चाहिँ मैले आफूले महसुस गरेको कि जब हामी चाहिँ कुनै चिजबाट बच्न खोज्छौँ, बचाउन खोज्छौँ, अब त्यहाँ डर हुन्छ, भय हुन्छ, त्रास हुन्छ मात्रै होइन, त्यसले हामीलाई अशक्त एकदम चाहिँ रोगी पनि गराइन्छ। यसले चाहिँ जुन कुरा आफूले त्यो चाहिँ त्यसबाट चाहिँ बच्न खोजेको छ, विरोध गर्न खोजेको छ, त्यो कुराको चाहिँ बाध्यतावश सामना गर्नु पर्यो भने त्योभन्दा ठुलो चाहिँ दुर्घटना संसारमा अर्को कुनै दुर्घटना नै हुँदै हुँदैन। त यसरी चाहिँ हामीहरूले हाम्रो शरीरलाई चाहिँ लुकाउने यस्तो चाहिँ हामीले प्रयत्न गरेर बाहिर देखावटी रूपमा मात्रै चाहिँ हामीले चाहिँ नुहाइसभन्दा नुहाए भन्ने त्यस्तो चाहिँ हामीले जीवनशैली बनाएका छौँ हामीले चाहिँ। त यदि यसलाई चाहिँ हामीले बदल्ने हो भनेदेखि चाहिँ अब हामीहरूले त्यो चिसोलाई वहन र सहन गर्ने जुन क्षमताको चाहिँ त्यो विकास चाहिँ यो मन र यो शरीरले गर्नु सक्दो रहेछ भन्ने कुरा त्यो अभ्यासबाट चाहिँ त्यो हामीले बुझ्न सक्छौँ हामी चाहिँ। यदि हामीले हाम्रो शरीरलाई चाहिँ नाङ्गै चाहिँ राख्ने र सबैको सामने देखाउने गरेको भएदेखि कुनै पनि मान्छे दुब्लो हुँदै हुँदैन, नराम्रो हुँदै हुँदैन, हुनै सक्दैन। हरेक प्रयत्न, हरेक प्रयास, हरेक प्रयासहरू गरेर चाहिँ आफ्नो शरीरलाई एकदम हृष्टपुष्ट, एकदम स्वस्थ तन्दुरुस्ती बनाउँछ, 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 बनाउँछ। तर लुकाउने चलन चल्ती चाहिँ जब यसको हामी बानी र आदत र संस्कार बनायो, अब हामीलाई बस भित्र त्यो हाड र छाला करङ जिङ्रिङ्ग देखिएको होस् कि पेट घ्याम्पो जस्तो भएको जस्तो होस् कि जस्तो छ भने नि फरक परेन अब चाहिँ। त्यो यसैलाई ऋषि पतञ्जलि भन्नुहुन्छ, हामी यस्तो शोधन गरौँ। शोधन गर्नुको अर्थ हो, यसको चाहिँ मतलब हो हामी सुन्दर बनौँ, हामी एकदम राम्रो बनौँ, यो शरीरलाई यस्तो राम्रो देखाउँ, यो शरीरलाई यस्तो राम्रो बनाऊँ, यो शरीर यस्तो चाहिँ यसले चाहिँ कहीँ नराम्रो भन्ने कुनै मान्छेले हेरेर छी भनेर चाहिँ टाउको बटार्न नपरोस्, जसले पनि त्यो शरीरलाई देखेपछि चाहिँ प्रशंसा गरोस्, कस्तो राम्रो शरीर, कस्तो आदर्श शरीर भन्छौँ नि हामी चाहिँ, क्या सुन्दर शरीर, क्या आदर्श शरीर भन्छौँ हामी चाहिँ। यदि हामीहरूले यो कुरालाई चाहिँ नि ठग्ने र ढाँट्ने र छलकपट गर्ने, बाहिर चाहिँ नि एकदमै चाहिँ नि सुन्दर र पवित्र चाहिँ देखाउने, भित्र चाहिँ एकदमै अपवित्र चाहिँ कुरूप चाहिँ बनाउने, यो प्रविधि र यो प्रक्रियामा जुन किसिमले आजसम्म हामी बाँचिरहेको छौँ, यसलाई हामीले बदल्नु पर्ने हुन्छ। जसले चाहिँ यो चाहिँ बुझ्छ, बुझेको छ, बुझेकोले चाहिँ नि उनीहरूले अब हामीहरूको त अब लुगा लगाउनै पर्ने चाहिँ सभ्यता नै त्यस्तो बनिसकेको छ, नाङ्गै त हामी बस्न सक्दैनौँ। त कपडै लगाए पनि चाहिँ नि अब हामीले जस्तै यो चाहिँ नि विज्ञानलाई, यो प्राविधिक पक्षलाई बुझेको छ भने अब उसले चाहिँ नि आफ्नो शरीरलाई धोका दिँदैन, आफ्नो शरीरलाई आफैले धोका दिँदैन, छल कपट गर्दैन। अहिले हामीले अर्कालाई धोका दिने नाममा आफूले आफ्नै शरीरलाई धोका दिइरहेको छ, आफूले आफ्नै शरीर र मनलाई चाहिँ ठगिरहेको छ। यस्तो जीवन अहिले जिउन बाध्य छौँ हामीले चाहिँ। र यहाँ शौच भन्ने बित्तिकै चाहिँ नि यहाँ ऋषि पातञ्जलीको शौचको अर्थ र अभिप्राय हो हामी त्यो चाहिँ नि अब नक्कली जीवन, आफूले आफैलाई ठग्ने, आफैले आफैलाई ढाँट्ने, आफैले आफैलाई चाहिँ नि लुकाउने, त्यो चाहिँ नि प्रवृत्तिको चाहिँ नि जुन हाबी छ यसलाई बदल्नु नै चाहिँ नि शौच भन्ने अर्थ गर्छ। यहाँ चाहिँ शौच भन्नुको अर्थ र अभिप्राय खालि त्यो स्याम्पू र साबुनले लुगा धुनु जस्तै गरेर शरीरलाई धुनु मात्रै अर्थ होइन यो चाहिँ भन्ने। अब यति कुरा चाहिँ नि हामीले बुझ्यौँ भनेदेखि चाहिँ नि पक्कै पनि हामीले ऋषि पातञ्जलीको शौच यो नियम अन्तर्गत यहाँ पाँचवटा नियम छ: शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान। यो पाँचवटा नियम पालना गर्नुपर्ने हुन्छ हामीले चाहिँ। यम अन्तर्गत चाहिँ अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह, यो पाँचवटाको हामीले यसको विस्तृत अध्ययन, अनुसन्धान, चिन्तन, मनन, अभ्यास गरिसकेको छौँ। अब अहिले हामीले नियम अन्तर्गतको अब हामीहरू शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधानको चाहिँ विधा र विषयमा अब हामीले यसको चाहिँ अन्वेषण, यसको अनुसन्धान, यसलाई प्रयोगशाला बनाएर चाहिँ हामीले यहाँ आफ्नै शरीर, आफ्नै मनमा चाहिँ यो जीवन र जगतमा चाहिँ प्रयोग गरेर हामीले प्रमाणित गरेर देखाउनु छ कि के हो सत्य र के हो असत्य, के हो राम्रो र के हो नराम्रो, के हो वास्तविक जीवन र वास्तविक जगत भनेको के हो, म को हुँ, मेरो अस्तित्व चाहिँ के हो। यो शरीरलाई चाहिँ हामीले चाहिँ अहिले यस्तो चाहिँ बनायौँ, यो शरीरलाई मनलाई यस्तो बनायौँ, यो त सबै चाहिँ यो प्रोग्रामिङ गरिँदो रहेछ चाहिँ। यो चाहिँ सानैबाट चाहिँ त्यो बच्चा चाहिँ त्यो आमाको गर्भमा हुन्छ, ऊ नाङ्गै हुन्छ, नाङ्गै हुन्छ। त्यो चाहिँ नि आमाको गर्भबाट जब बच्चा जन्मिन्छ, एउटा मान्छेको बच्चा मात्रै हो चाहिँ नि, अरू कुनै पनि पशु पन्छीको चाहिँ त्यो आमाको गर्भबाट चाहिँ जन्मिएपछि चाहे त्यो चाहिँ नि गाई होस् कि भेडा बाख्रा होस् कि हात्ती होस् कि कुनै पनि जनावरहरूको चाहिँ नि आमाको गर्भबाट त्यो बच्चा जन्मेपछि उसलाई लुगाले ढाकिँदैन उनीहरूलाई चाहिँ। अब हामी कल्पनाको कतिको त भुत्ला हुन्छ, रौँ हुन्छ भन्ने सोच्छौँ, भुत्लै नहुने प्राणीहरू पनि छन् त। जस्तो भैँसीको के भुत्ला हुन्छ र? हुँदैन त। तर पनि त त्यो भैँसीको जन्मेको त्यो पाडो पाडी चाहिँ नि जन्मिने बित्तिकै चाहिँ नि तातो लुगाले ढाकिँदैन त। एउटा मान्छे मात्रै हो जन्मिने बित्तिकै चाहिँ नि लुगाले ढाकेर चाहिँ नि अनि आज ढाक्यो भोलि ढाक्यो, आज ढाक्यो भोलि ढाक्यो गर्दा गर्दै अब त्यो बच्चालाई चाहिँ नि लुगाले चाहिँ ढाकेन भनेदेखि त्यो बच्चालाई चाहिँ नि चिसो लागिहाल्छ। अब चाहिँ नि त हामीलाई चाहिँ यो समाजले, हामीलाई यो परिवारले, हाम्रो बाबुआमाले, हाम्रो शिक्षकहरूले, हाम्रो चाहिँ नि विद्वान भनेका जो हामी विद्वत मानिएका ती विद्वानहरूले जो निर्देशन दिन्छन्, जो उनीहरूले चाहिँ नि हामीहरूको मस्तिष्कमा रेकर्ड गराउँछन्, प्रोग्रामिङ चाहिँ नि भनिन्छ अहिलेको आधुनिक भाषामा चाहिँ। जसरी अहिले रोबोट बनाउँदाखेरिमा चाहिँ नि त्यस्तो प्रोग्राम भरेर मान्छे जस्तै चाहिँ नि बनाउँदै आएको छ अहिले चाहिँ नि। यसमा करिब करिब चाहिँ नि 100मा 100% नै चाहिँ उनीहरू सफल हुँदै आएका छन् अहिले चाहिँ वैज्ञानिकहरू चाहिँ नि।
त ती वैज्ञानिकहरूले चाहिँ एउटा यन्त्रलाई चाहिँ मस्तिष्कमा प्रोग्रामिङ गरेर चाहिँ त्यो एउटा चाहिँ होटलमा काम गर्ने चाहिँ या किसानको लागि काम गर्ने या कुनै एउटा व्यापार गर्ने त्यस्तो चाहिँ त्यो रोबोटमा चाहिँ प्रोग्राम चाहिँ गरेर पुरा मान्छेले भन्दा नै इमान्दारीपूर्वक काम गर्ने त्यस्तो रोबोटहरू अहिले बनाइसकेको छ आधुनिक विज्ञान जगतमा चाहिँ। भने अरे बाबा, त्यो त चाहिँ हाम्रै शरीरमा प्रयोग भएको कुरा हो। यो त चाहिँ हाम्रै शरीरमा एउटा मान्छेलाई चाहिँ यहाँ चाहिँ के बनाउने भन्ने कुरा त्यो समाजले चाहिँ निर्देशन गर्ने गरेको हुन्छ। एउटा हिन्दू परिवारले चाहिँ एउटा बच्चालाई हिन्दू बनाइदिन्छ, त्यस्तै प्रोग्राम भरिदिन्छ नि त त्यो मस्तिष्कमा त्यो बच्चाको चाहिँ। एउटा मुसलमानको घरमा जन्मेको बच्चालाई मुसलमान प्रोग्राम भरिदिन्छ, क्रिस्चियनको घरमा क्रिस्चियन बनाइदिन्छ त्यो। त्यो यसरी चाहिँ नि हामीहरूको चाहिँ यो शरीर चाहिँ जुन बनेको र बनाइएको हो, जुन मन बनेको र बनाइएको हो, यो अर्काले बनाइदिएको हो, अर्काले बनाइदिएको हो। यो चाहिँ जबसम्म यो कुरालाई चाहिँ बुझ्दैन तबसम्म चाहिँ यो शौच भन्ने अर्थात् यो ऋषि पतञ्जलिको यो 10वटा नियमलाई चाहिँ उसले बुझ्दै बुझ्दैन र बुझेको छैन भनेर चाहिँ भन्नुपर्छ। जसले चाहिँ यो कुरालाई चाहिँ बुझ्दछ, आजसम्म चाहिँ समाजले मलाई चाहिँ बनाउने र चलाउने गर्यो, उनीहरूकै जस्तो चाहिँ बनाउने। एउटा हिन्दूले आफ्नो सन्तानलाई हिन्दू नै बनाउन चाहन्छ र बनाउँछ। जस्तो म हिन्दू हो भने मेरो सन्तानलाई मैले हिन्दू नै बनाएरै छाड्छु, बनाएरै छाड्छु, त्यसलाई पिटेर कुटेर ढाँटेर ठगेर चाहिँ नि त्यसलाई हर हालतले चाहिँ नि बनाउँछु बनाउँछु मैले चाहिँ नि भने यसरी चाहिँ नि हामीले मान्छे बनाएको छौँ अहिले, कृत्रिम मान्छे बनाएको छौँ अहिले। अब यहाँ ऋषि पतञ्जलिले एउटा साँच्चीकै मान्छे चाहिँ नि बन्न र बनाउनुको लागि चाहिँ नि ठिक छ, सानो हुँदा त हामीसँग सामर्थ्य छैन, त्यस्तो बनाइदिए हामीलाई चाहिँ नि। अब हामी स्वयं आफ्नो खुट्टामा उभिने भइसकेपछि त अब आफ्नो शरीर र आफ्नो मनलाई हामी स्वयं आफ्नो जस्तै किन नबनाउने त, किन नबनाउने त? यही हो ऋषि पतञ्जलिको चाहिँ यो योग दर्शनको चाहिँ सूत्रको चाहिँ विशेष चाहिँ वैज्ञानिक पक्ष, शिक्षा भनौँ यसलाई, हामी ज्ञान भनौँ, हामी जे जसरी पनि बुझ्नुपर्ने के हो त भन्दाखेरिमा साँच्चीकै म, यथार्थ म, वास्तविक म, मेरो चेतन, मेरो आत्मा, मेरो मौलिकता, मेरो आफ्नो पहिचान अहिले अर्काले बनाइदिएको छ, त्यसलाई मैले मेरो म भनिरहेको छु। योभन्दा ठुलो भ्रम, योभन्दा ठुलो गल्ती संसारमा अर्को कुनै पनि भ्रम र कुनै गल्ती नै छैन। त्यो यो कुरालाई चाहिँ ऋषि पतञ्जलि चाहिँ यसको चाहिँ यसलाई रहस्यलाई खोल्न चाहनुहुन्छ। ऋषि पतञ्जलि मात्रै होइन, सारा वेद, सारा उपनिषदहरूमा वेदले भन्छ अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि भन् भन्, म ब्रह्म हुँ, म ब्रह्म हुँ, म ब्रह्म हुँ, ब्रह्म भनेको भगवान हुँ म भनेर भन् भनेर सिकाउँछ त्यो वेदले चाहिँ। अयम आत्मा ब्रह्म, अयम आत्मा ब्रह्म, यो आत्मा नै त्यो ब्रह्म हो, ब्रह्म हो, ब्रह्म भनेर सिकाउँछ त्यो वेदले चाहिँ। तत्त्वमसि, तत्त्वमसि, यो पनि त्यो पनि ब्रह्म हो, ब्रह्म हो, त्यो भगवान हो, भगवान भनेर भन्न सिकाउँछ। अर्को वेदले भन्छ प्रज्ञानघन ब्रह्म, यो म ब्रह्म हो भनेर जान्नेवाला जुन प्राज्ञ हो त्यो नै ब्रह्म हो, ब्रह्म हो, ब्रह्म हो भनेर वेदले यसरी चाहिँ उद्घोष गरेको छ। उपनिषदले यसैको व्याख्या गरिरहेको हुन्छ र गरिरहेको छ। त्यसैको चाहिँ परिभाषा नै योगको सूत्रहरू हो। म यो दुर्बल, यो कमजोर, यो अशक्त, यो आसक्ति, यो रोगै रोगले चाहिँ यो बाँचिरहेको, तडपिरहेको मान्छे, म कहाँ त्यो मान्छे हुँ र? यदि मैले चाहिँ नि अहम ब्रह्मास्मि भन्ने चाहिँ त्यो वेदको चाहिँ नि त्यो उद्घोषलाई चाहिँ यदि मैले बुझेको खण्डमा, बुझ्न सकेको खण्डमा, त्यसलाई प्रयोग गर्न सकेको खण्डमा त यो बुझ्नु नै शौच हो। यो चाहिँ यसैको नाम शौच हो। यो शौच पनि चाहिँ आन्तरिक र बाहिर शौच चाहिँ यहाँ 40 र 41मा चाहिँ यही 40 नम्बरको सूत्रमा चाहिँ बाहिरी शुद्धिकरण, 41 नम्बरको सूत्रमा चाहिँ आन्तरिक शुद्धिकरणको विषयमा यहाँ चर्चा गरिएको छ र यो बुझ्नु नितान्त जरुरी छ। हस्त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै यो विशेष चाहिँ यो विज्ञानलाई अलिकति बुझ्नै पर्नेछ हामीले चाहिँ। हस्त, बिदा हौँ। ओम ओम ओम।